तिब्बत र बौद्ध। भृकुटी तारा उदाइन् उत्तर चीन तिब्बत। हो, तिनै नेपालकी राजकुमारी भृकुटीले बौद्ध धर्मलाई तिब्बत पुर्याएकी थिइन्। उनी राजा स्रोङचोङ गम्पोकी रानीको रूपमा त्यहाँ पुगेकी थिइन्। रानी बनेर जाँदा उनले साथमा बुद्धका कैयौँ प्रतीक लगेकी थिइन्, जसमध्ये एउटा बुद्धको मूर्ति पनि थियो। यो 7औं शताब्दीको कुरा हो। त्यसअघि तिब्बतमा बोन नामक धर्म प्रचलित थियो। त्यस धर्ममा मायावी शक्तिहरूको उपासना गरिन्थ्यो। उपासनाको लागि नर तथा पशु बलि दिने चलन थियो। झारफुक, जादुटुना आदिको अभ्यास गरिन्थ्यो। बौद्ध धर्मको प्रवेशपछि उक्त धर्म आंशिक रूपमा यसैमा विलीन भयो, तर पूर्ण रूपमा भने होइन। त्यसका केही प्रथा र आस्थालाई विभिन्न तरिकाले जोगाइयो। त्यसका केही रूप बौद्ध धर्ममा मिसिएर अझ परिष्कृत अनुहार बन्यो। यस्तो खालको मेललाई लामावाद भनियो। लामावाद लामा शब्दबाट बनेको हो, जसको अर्थ हुन्छ गुरु वा शिक्षक। जोगिएको बोन धर्म आज पनि प्रचलित छ। दलाई लामाले पनि यसलाई महत्त्व दिए। अहिले पनि यसका अनुयायी प्रशस्तै भेटिन्छन्। तिब्बतको लिखित इतिहास स्रोङचोङ गम्पोबाट सुरु भएको हो। नेपालकी राजकुमारी भृकुटी उनीसँग विवाह गरेर गएकीले नेपालको इतिहासमा पनि उनको नाम सुन्न पाइन्छ। तिनै राजाले बौद्ध ग्रन्थलाई तिब्बती भाषामा अनुवाद गराए। यही कारणले उनलाई तिब्बतको द्वार खोलेको श्रेय दिइन्छ। उनको यही कार्यले गर्दा बौद्ध धर्म तिब्बतमा फैलियो। आज पनि तिब्बतलाई अद्भुत पहाड र मैदानहरू भएको रहस्यमय भूमि मानिन्छ। भौगोलिक हिसाबले पनि तिब्बतको स्थान उच्च छ। हिमाली तिब्बत क्षेत्रलाई एसियाको जलस्रोत भनिन्छ। तिब्बतले संसारको एक तिहाईभन्दा धेरै जनसङ्ख्यालाई पानी आपूर्ति गर्छ। तिब्बत चीन, नेपाल तथा भारतका धेरै नदीको स्रोत हो। त्यस्तै तिब्बतलाई भगवान शिवको निवास स्थानको रूपमा पनि लिइन्छ। तिब्बतको दक्षिणमा स्थित कैलाश पर्वत तथा दक्षिण पश्चिममा रहेको मानसरोवर हिन्दू धर्मावलम्बीको लागि महत्त्वपूर्ण तीर्थस्थल हुन्। स्रोङचोङ गम्पोको पालामा त्यहाँ सजग धार्मिक आन्दोलन चलेको कुरा इतिहासमा पढ्न पाइन्छ। त्यही आन्दोलनकै कारण राजाले विवाह गर्नुपर्ने अवस्था आइपर्यो। स्रोङचोङ गम्पोको पहिल्यै विवाह भइसकेको थियो। राजनीतिक कारणले उनले अन्य दुईवटी विदेशी महिलासँग विवाह गरे, जसमध्ये एउटी नेपाली राजकुमारी भृकुटी, जसलाई त्यहाँको भाषामा बेल्सा भनिन्थ्यो, भृकुटी थिइन् भने अर्की चिनिया राजकुमारी जसलाई त्यहाँको भाषामा ग्याल्सा भनिन्थ्यो। यी दुवै महिला बुद्ध धर्ममा आस्था राख्थे। उनीहरूको सशक्त उपस्थितिकै कारण तिब्बतमा बिस्तारै बिस्तारै बोन धर्मको स्थान बौद्ध धर्मले लियो। उनीहरूले गुम्बा स्थापना गराए। बेल्साको मन्दिर, जसलाई जोखाङ पनि भनिन्छ, को द्वार पश्चिममा नेपालतर्फ राखियो। त्यस्तै ग्याल्साको मन्दिर, जसलाई रामोछे पनि भनिन्छ, को द्वार पूर्व चीनतर्फ राखियो। दरबारबाट बुद्ध धर्म सुरु गरिए पनि यसको व्यापक प्रचार भने हुन सकिरहेको थिएन, जसको कारण त्यसको करिब 150 वर्षसम्म बौद्ध धर्म सामान्य अवस्थामै चलिरह्यो। जसको कारण स्रोङचोङ गम्पोको 3 पुस्तापछि ग्योसोङ देछेनको शासनकालमा बुद्ध धर्म लोकप्रिय हुन सुरु भयो। त्यस बेलासम्म त्यहाँको बोन धर्म मान्ने मानिसहरू निकै थिए। बोन धर्ममा आस्था भएका केही मन्त्री पनि थिए। उनीहरूको विरोध हुँदाहुँदै पनि देछेनले तत्कालीन प्रमुख भारतीय बौद्ध गुरु पद्मसम्भवलाई तिब्बत आउन निमन्त्रणा दिए। वर्तमान दलाई लामाका अनुसार पद्मसम्भवले बौद्ध धर्मलाई फैलाउने हो भने त्यहाँको बोन धर्मलाई हटाउने प्रयास गर्नु हुँदैन। त्यसको सट्टा तिब्बतको प्रचलित पौराणिक कथाहरू बारेमा व्याख्या गरेर सम्झाउनुपर्छ भन्ने बुझे। पद्मसम्भव तिब्बतभरि घुमे। उनले इस्वी सम्वत 779मा देशमै पहिलो बौद्ध मठ स्थापित गरे। 700 तिब्बतीलाई भिक्षु बनाए। ती भिक्षुलाई आज पनि तिब्बतले श्रद्धा गर्छ। इस्वी सम्वत 792मा देछेनले बौद्ध धर्मलाई तिब्बतको आधिकारिक धर्म घोषित गरे।